मगर दाजुलाई चाहिँ बचाउ अभियान सुरु गरेका थियौँ। आज चाहिँ हामी जन्मभूमिको केन्द्रीय सदस्य लगायत सञ्चालक टिम अनि त्यसपछि हाम्रो नमुना बस्तीका दाजुभाइ लगायत हामी सम्पूर्ण आज यो ठाउँमा उपस्थित भएका छौँ। जुन यो कार्यक्रम गर्नलाई हामीलाई देश विदेशबाट सहयोग गर्नुभयो। हामीले आफ्नै ठाउँको मान्छे भोलि होइन हिजो नेपाललाई चिनाउनु भयो। हरेक ठाउँमा नेपाललाई चाहिँ एउटा लोकगीतको माध्यमबाट उहाँले धेरै देश विदेश चिनाएर आफ्नो पहिचान दिनुभयो। उहाँलाई चाहिँ एक्कासी यस्तो ठुलो रोगले सताएको कारणले हामीले उहाँको लागि केही गर्नुपर्छ, हामीले सानो सानो रकम चाहिँ उहाँको लागि सहयोग गर्न सक्छौँ भनेर हामीले पनि उहाँलाई केही गर्न सक्छौँ भनेर हामीले आज अभियान सुरु गऱ्यौँ। आज चाहिँ हामीले जति सकिन्छ होइन थोरै रकम लिएर आज यो ठाउँमा उपस्थित भएका छौँ। जसले सहयोग गर्नुभएको छ मैले चाहिँ उहाँहरूको नाम सार्वजनिक गर्दैछु। होइन गरिदिने हो,
गरौँ गरौँ।
ल ठिकै छ होइन। अब यो कार्यक्रमलाई चाहिँ जसले जहाँ जहाँ भएर सहयोग गर्नुभएको छ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिँदै मैले नाम सार्वजनिक गर्न गइरहेको छु। सिन्धुपाल्चोकबाट प्रभात श्रेष्ठ सिन्धुपाल्चोक चौताराबाट 2000 सहयोग गर्नुभएको छ। चौतारा 2000, केपी बास्कोटा काठमाडौँबाट 1050, लक्ष्मी श्रेष्ठ काभ्रे धुलीखेलबाट 2000, लोककुमार श्रेष्ठ सिन्धुपाल्चोक चौताराबाट 1000, समीर तामाङ सिन्धुपाल्चोक इर्खुबाट 1000, दिपेन्द्र भण्डारी सिन्धुपाल्चोक कदमबासबाट 1000, रामकृष्ण सापकोटा नारायणघाटबाट 1000, गीता श्रेष्ठ चौतारा सिन्धुपाल्चोक उहाँ आफै 1505 रुपियाँ, मिरापुरी सिन्धुपाल्चोक उहाँ सागर चोक हाल अहिले मलेसियामा हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। हेमबहादुर हाम्रो आजीवन सदस्य हुनुहुन्छ, काभ्रे पलाञ्चोकबाट हाल काठमाडौँमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँले 1100 सहयोग गर्नुभएको छ। अमरबहादुर राई हाम्रो सञ्चालक हुनुहुन्छ, कोठाटारबाट 1050 सहयोग गर्नुभएको छ। ईश्वर भण्डारी काठमाडौँबाट हुनुहुन्छ, उहाँले 2020 सहयोग गर्नुभएको छ। झम्का श्रेष्ठ सिन्धुपाल्चोक काठमाडौँ बस्नुहुन्छ, उहाँ हाम्रो सञ्चालक समिति हुनुहुन्छ, 1000 सहयोग गर्नुभएको छ। ज्ञानबहादुर तामाङ सिन्धुपाल्चोक इर्खु, उहाँ चाहिँ एउटा शिक्षकको पेसाले शिक्षक हुनुहुन्छ, उहाँले 1500 एक दिनको तलब दिन्छु है भनेर उहाँले एक दिनको तलब दिनुभएको छ। नारायण राजा श्रेष्ठ इमाडोलबाट उहाँले 2005 रुपियाँ गर्नुभएको छ, उहाँ हाम्रो पूर्व कोषाध्यक्ष हुनुहुन्छ। रिन्जी शेर्पा जो उहाँ परदेशमा हुनुहुन्छ होइन, उहाँले 5000 सहयोग गर्नुभएको छ, हाल फ्रान्समा हुनुहुन्छ सिन्धुपाल्चोकबाट। सुषमा केसी काभ्रे हाल काठमाडौँ हुनुहुन्छ, 1000 सहयोग गर्नुभएको छ। अनि हाम्रो नाम नखुलेको पनि छ 1000 होइन, कसले पठाउनु भयो मैले अहिलेसम्म त्यो नाम पत्ता लगाउन सकेको छैन, 1000 सहयोग आएको छ। यदि कसैले यो भिडियो हेरेर पठाउनु भएको छ, नाम आएन भने कन्ट्याक्ट गर्नु होला है। अमृता केसी सीतापाइला हाम्रो सञ्चालक समितिबाटै हुनुहुन्छ, 1005। मिन प्रसाद शर्मा काठमाडौँबाट 1000 हुनुहुन्छ। तुलसा श्रेष्ठ इटहरी जो आफै होइन रोगसँग लडिराख्नु भएको छ एकदमै, उहाँले 1055 रुपियाँ सहयोग गर्नुभएको छ, सञ्चालक समितिमै हुनुहुन्छ। रिता देउजा थापा कालीमाटी हाम्रो सञ्चालक समितिकै केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले 2005 गर्नुभएको छ। सुदीप श्रेष्ठ उहाँ चाहिँ हाम्रो दाजुकै आफ्नै वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ अहिले म कार्यक्रममा आइरहँदाखेरि पनि उहाँले 5000 पैसा सहयोग पठाइदिनु भयो, उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँको चाहिँ एउटा अभिभावक भनौँ होइन, उहाँकै वडा अध्यक्षज्यूले 5000 सहयोग गर्नुभएको छ। शोभा बेलासे पौडेल भैरवा काठमाडौँबाट हाम्रो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँले 1105 रुपियाँ सहयोग गर्नुभएको छ। डाक्टर शर्मिला मोक्तानज्यू हुनुहुन्छ, हामीलाई हरेक कार्यक्रममा सहयोग गरेर हामीलाई जन्मभूमिलाई अघि बढाउन साथ सहयोग सहित अगाडि आउनुभएको छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। सुमित्रा नेउपाने हुनुहुन्छ बुटोलबाट, उहाँले 1000 सहयोग गर्नुभएको छ। अनि हाम्रो नमुना बस्ती होइन हाम्रो दाजुहरू हुनुहुन्छ, दाजुहरूले 21,470 रुपियाँ सहयोग गरेर एकदमै ठुलो यो जन्मभूमिलाई सहयोग गरेर अगाडि बढाइदिनु भएको छ। यो जति पनि जहाँ जहाँ बसेर साथ सहयोग दिनुभएको छ हाम्रो रेशम दाजुको स्वास्थ्य लाभको कामना गर्दै होइन, भोलिको दिनमा उहाँले फेरि पनि आफ्नो स्वास्थ्य अवस्था एकदम राम्रो भएर भोलि फेरि यस्तै गीत गाएर होइन दाजुको नयाँ फेरि लोकगीतमा चाहिँ काठे दोहोरी गीतमा हामी छम छम नाच्नेछौँ भन्दै उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै हामीले उहाँलाई आज 53,780 रुपियाँ चाहिँ सहयोग हस्तान्तरण गर्दैछौँ होइन। मैले चाहिँ नमुना बस्तीबाट पनि एकजना अभिभावक बोलाउन चाहेँ है।
जानु।
दुर्गा दाइ आउनुहोस् न।
जानु न त्यहाँ।
ल हामी चाहिँ
समातिनु।
53,870 रुपियाँ दाइले सक्नुहुन्छ है। हामीले चाहिँ एउटा आशीर्वाद होइन उहाँको।
स्वास्थ्य लाभको कामना सहित दाजुलाई छिटो उपचार होइन, धेरै त नसके पनि होइन, धेरै रकम त हामीले सकेनौँ होइन, जति सकिन्छ त्यति नै हाम्रो लागि ठुलो रकम हो।
दाइको स्वास्थ्य कामना दाइ।
यसलाई स्वीकार्नुहुनेछ भन्ने आशा गरेको छौँ दाइ। स्वास्थ्य लाभको कामना एकदमै धेरै धेरै धन्यवाद। हाम्रो बिल त उतै छुट्यो है
दाइले दुई शब्द बोल्नु।
त्यो नाम चाहिँ मलाई दिइराख्नु
ए हाम्रो जन्मभूमि र
अहिले।
अहिले उहाँले के बोलिदिनुहुन्छ कि?
होइन, अहिले के पनि बोल्दिनँ। यो नाम म पछि
ए हुन्छ, म दिन्छु
ए ए ए
म सबै कुराहरू
ए हजुर, ए ए
फोटो खिचेर
यो मोबाइल ल्याउ त मेरो।
बिल त्यहीँ छोड्यो कि अब त्यहाँ बिल बनाउँदै थिएँ, त्यहीँ छोड्यो।
मैले नाम।
होइन, मैले त्यही बिल बनाउन ल्याएको थिएँ एउटा।
हो।
भिडियो काटिदिउँ होला भाइ नभए त।
एकचोटि।